जुवाइले सब राज्य हारी पहिले पाण्डव गए वनमा, 12 वर्ष बिताई जङ्गलमा, बिताउँ एक वर्ष औ कहाँ। ताप्लेजुङ तेह्रथुम यतापट्टि सङ्खुवासभा अहिले यहाँ देखिरहनु भएको छ तपाईँहरूले मेन्छेम।
धेरै पहिलादेखि हामी दाजुभाइले सल्लाह गरेको घुम्न जाने त्यो ठाउँमा भनेर कहिले मौसमले साथ दिँदैन त कहिले आफ्नो व्यक्तिगत कामले। धेरै समयपछिको कसरतले बल्ल बल्ल आज त्यहाँ जाने दिन जुरेको छ। चकमक्क फुलेका लाली गुराँस साथमा राखी छेउमा बसी फोटो खिच्ने रहर हाम्रो आज पुरा हुँदैछ। बाटो हाम्रो होमटाउन मुडेबाट टुटे देउराली, तिनजुरे, चौकी, मङ्गलबारे, गुफा पोखरी, जोरपोखरी हुँदै सभा पोखरी जाने बाटोमा पर्छ खोपिङ पोखरी। सायद सभा पोखरी जाने सबैलाई थाहा हुनपर्छ यो रुटको बारेमा। गुफा पोखरीमा वान नाइट स्टे गरी अर्को दिन रमाइलो गन्तव्य हुन सक्छ यो खोपिङ पोखरी तपाईँ हामी सबैको। नमस्ते guys, this is me Purba rider from Sankhuwasabha है। अब आज चाहिँ खोपिङ पोखरीको मेरो भ्रमण हुँदैछ। अब लोकेसन पनि थाहा छैन र अहिलेसम्म कोही गएको पनि छैन। त्यो बाटोको लागि गुफा पोखरी जानुपर्छ। एकदमै I'm very new, अब खोज्दै जाने हो। आरआर गार्डन तिनजुरेको एकदमै प्रख्यात ठाउँमा हामी आइपुगिसकेका छौँ। यहाँबाट आरआर गार्डन इन्ट्री हुन्छ, तर हामी चाहिँ अब डेस्टिनेसन अर्को भएको हुनाले लेफ्ट साइड लिन्छौँ। खोपिङ पोखरी पुगेर आउनु छ भनी एक बिहानै हामी दाजुभाइ हाम्रो होम टाउन मुडेबाट सुरु गर्यौँ हाम्रो यात्रा। पहिला कहिल्यै पनि नसुनेको ठाउँ, खासै चर्चामा पनि छैन, तपाईँ हामी धेरै जसोले सुनेकै पनि छैनौँ। क्या हो, कहाँ हो खोपिङ पोखरी? तिनजुरेमा अझै पनि तुषारोको कारण यात्रा कठिन नभएको होइन। आमामामा, हिउँ खेल्नेहरूको लागि अझै पनि हिउँ रहेको रहेछ यो तिनजुरे एरियामा। This is Goat Hotel. हामी अब नास्ताको लागि त्यो होटलमा जाँदैछौँ है, जुन मङ्गलबारे बजारमा अवस्थित छ। मादी नगरपालिका 2 हो है यो चाहिँ। आइपुगेका छौँ हामी गोठ होटल। अब हामी खाजा नास्ता लिन्छौँ अनि हाम्रो अगाडिको यात्रा बढाउँछौँ। ल नमस्ते हजुर, यो कुकुरले के हामीलाई खाँदैन हजुर? आमामामा, कुकुरै कुकुर पाल्नु भएको रहेछ त हजुर आज त थुप्रो हौ। नमस्ते। गोठबाट चाहिँ नि बिदाबादी भइरहेछ। अब हामी धेरै नजिक आइसकेका छौँ मङ्गलबारे बजार है। त्यस पछाडि सिरिमाने डाँडा, लामपोखरी हुँदै गुफा पोखरी पुग्नेछौँ। ए के भयो यस्तो हो?
बाटो भुलेको अवस्था। This is Mangalbare बजार, मादी नगरपालिका 2, 2335 मिटर उचाइमा रहेको छ। यहाँ जाँदा मादी नगरपालिका पुगिन्छ भने अब यताबाट चाहिँ हाम्रै गुफा पोखरी है। एमजे ट्राभल्स, यो आयो हाम्रो ढुङ्गे साँगु, साँगुदेखि है गाइज।
सागु चाहिँ भन्दा रहेछ नि, सागु चाहिँ काठको रहेछ दाजु फेरि होइन,
खोइ नि त।
काठको हो सागु। थाहा छैन
टिएमजे एरिया घुम्न आउनलाई अहिले तपाईँले चाहिँ नि हिँडिरहनु पर्दैन। तपाईँ बाइकबाट आए पनि हुन्छ, तपाईँ कारहरूबाट आए पनि हुन्छ, बसबाट नै आउन सक्नुहुन्छ है। यातायातको सुविधा अति बवाल छ। Such a nice and amazing view. यसो भन्नुहुन्छ गुफा पोखरीलाई त्यहाँका स्थानीय।
सिद्ध पोखरी हो वास्तवमै हाम्रो पुर्खा बाबु बाजेका कुराले होइन।
हो हजुर।
त्यस कारणले पर मार्गा पोखरी भनेको चाहिँ त्यहाँ पानी थियो, अहिले त्यो पोखरीमै घर बनाएका छन् होइन। मार्गा पोखरी भन्ने ठाउँमा चाहिँ पानी नै बग्थ्यो अरे त्यहाँ, अब अहिले पानी छैन।
ए
40 45 साल 50 सालसम्म चाहिँ थियो भन्ने कुरा नि भयो। अनि अर्को कुरो के छ भन्नुहुन्छ भने मेरो जस्तै टिएनजे बनेका छन्, यो हाम्रो जस्तै काठमाडौँ राजधानी जस्तो कुरालाई चाहिँ यहाँ चाहिँ धेरै प्रकारको यो लाली गुराँस फुल्छ। जस्तै तिनजुरेमा भेटेको छ शङ्खुवासभा र तेह्रथुम जिल्लाले होइन।
हजुर।
त्यसमा अब यता भेटेको छ मेनथेमले चाहिँ ताप्लेजुङ तेह्रथुम यतापट्टि शङ्खुवासभा अहिले यहाँ देखिरहनु भएको छ तपाईँहरूले मेनथेम होइन। त्यस कारणले चाहिँ मेनथेमको यतापट्टि एउटा अघि भगवान्हरूले चाहिँ कसो पनि गरेछन् अरे भनेदेखि जो अहिले सब राज्य हारी पहिले पाण्डव गए वनमा, 12 वर्ष बिताई जङ्गलमा, बिताउँ एक वर्ष औ कहाँ भनेका छन्। त्यसमा यो हाई रोड, यो हाम्रो यो हिमाली क्षेत्रको बाटाले चाहिँ त्यो भ्युसिनले ढुङ्गा पोखेको चाहिँ चिरफोर भयो, तोडफोड भयो, त्यो टर्निङ मार्ने ठाउँ थियो।
This is Lama Pokhari, Lam Pokhari. विभिन्न व्यक्तिले कसैले लामा पोखरी भन्छन्, कसैले लाम पोखरी भन्छन्, तर पोखरी चाहिँ धेरै लामो थियो, अहिले सुकेर यति भएछ। ल यो यसो गर्मी यसलाई लागेछ क्यार, पानीमा टक्क बसिरहेछ, पानी खाने नुहाउने। पौडी त खेल्दैन होला यसले, त्यति नै खुट्टा डुबा।
कान छेडेर फुली लाउने सिस्टम र क्या भन्नु पानी।
हामी गुफा पोखरी आइसकेका छौँ। यसलाई यही नै पूर्वको प्रसिद्ध हाम्रो सङ्खुवासभाको पोखरी, प्रसिद्ध पोखरी गुफा पोखरी। अर्को एउटा छ हाम्रो सभा पोखरी पनि, तर अब मानिसको पहुँचमा सहजै पुग्न सकिने चाहिँ यही हो। बिहानको 10 बजिसकेको हुनाले अब खानाको लागि हामी होटल होटल भौतारिँदैछौँ। यो खाना पाउँछ दिदी? खाना पाउँछ? पकाएर मात्रै खाना पाउँछ भाइ? बनाउनु पर्छ? कस्तो कहीँको खाना रेडी? खाना रेडी कहीँ छैन हजुर? यहाँ हामी खानाको लागि यहाँ स्टे गरेको, तर खाना अर्डरमा मात्रै भन्दो रहेछ। खाना पाउँछ? खाना? अँ आमामामा खतम भइगयो नि हौ। मोमो थुक्पा चाउमिन। प्राय हामीले सबै होटलमा खाना खोज्यौँ तर कहीँ पाएनौँ। लास्टमा रोटी र सब्जी खाएर हामी आफ्नो बाटो ततायौँ। यो गुफा पोखरी बजारदेखि अब आउने अगाडि जोर पोखरी हो। गुफा पोखरीलाई बिदाई गरिसक्यो। This is जोर पोखरी है। हामी जाने खोपिङ पोखरी जाने बाटो चाहिँ त्यो हो, जुन सभा पोखरी वे, सभा पोखरी पदमार्गलाई पनि प्रख्यात छ। हामी लाग्यो अहिले मैया खोला गाउँपालिका।
लु हेर्नु हौ भाइ।
मिल्की होटल लाग्यो।
लु नमस्ते हजुर।
नमस्ते। चिन्न सकिनँ त।
अब चिनजान गरौँ न अब।
अब चिनजान गर्नु।
हो हजुर, हामी पनि पहिलोचोटि आएको हो।
कहाँदेखि आउनुभयो?
यही माथि हामी मुडे संसारबाट आएको। अनि हामी आज हिँडेको यहाँ खोपिङ पोखरी, खोपिङ पोखरी थाहा छ?
अब बाइक त यहाँदेखि जाँदैन।
होइन, यहीँ तपाईँकोमा राख्ने।
ए हुन्छ।
अन्त यहाँनिर बिस्कुटहरू यसो चाउचाउ हो त दिनु, हामी यसो बाटा खान्छौँ होइन।
छ। हजुर
1 घन्टा 1.5 घन्टा लाग्ला त्यो पोखरी पुग्न, त्यो पोखरी पुग्न।
हजुर। हिँड्ने मान्छे 1.5 घन्टा।
ल भाइको ल,
अब बाटो त यो मूल बाटै खेप्नुहोस्, नत्र यताबाट सर्टकट छिटो निस्किन्थ्यो, तर मूल बाटै खेप्नुहोस्।
लगभग यहाँबाट ऊ त्यो पर डाँडा पुग्नुपर्छ।
पर्दैन त्यो पल्लो डाँडा।
पल्लो होइन, उता तल एउटा यसो मान्छे हिँड्ने यस्तो छ नि।
हो, त्यही डाँडै डाँडा यस्तो उकालो चढ्यो फेरि ओह्रालो झऱ्यो, उँभो यस्तो जानुपर्छ। त्यो डाँडै डाँडा यसरी खोपिङ पोखरीदेखि अलिक ओरतिर छ, यसरी नै लगाएको छ।
ए सेरिङ, ए सिँढी सिँढी।
सिँढी नि बाटो, सिँढी सिँढी बाटो भुल्ने ठाउँ मूल बाटै खेप्नुहोस्। अब तपाईँहरू 1 घन्टा जति ढिलो लाग्छ होइन।
ए
यो रोडै रोड गएर यो पर टर्निङ छ कि त्यो पर होइन, त्यो चौर जस्तो एउटादेखि जङ्गलको घारी, त्यहाँदेखि यस्तो सर्टकट गरेर पर चट्टै निस्किन्छ।
ऊ पर देखेको।
आधी घन्टाभन्दा अलिक बेसी छिटो हुन्छ।
आम्मामा खतरा कुरो बताउनु भने।
तर त्यो अलिक जङ्गल घारीमा अलिक बाटो भेट्नुहुन्न, यही बाटो छिर्नु।
ए तपाईँ पुग्नु भएको छ त्यहाँ?
आयो क्या, हामी पुग्छ, जहिले पुग्छौँ।
ए लु दिनु हौ।
बुढै संसारले आउनु भएको
आउने हो हजुर, पोखरी हेर्नु आएको।
पोखरी खोपिङ पोखरी अब अहिले त सुकेर सानो होला।
होइन पानी पाइयो भने भइगयो।
पानी पाउँछ, पानी पाउँछ यो पोखरीमा।
ल भयो, दुईवटा चाउचाउ अनि यो बिस्कुट लैजाउँ भइगयो नि।
हो।
यो तर कहिले बनाएको को नि? तपाईँ हामी जहाँबाट आउँदै भए पनि यो खोपिङ पोखरी पुग्नको लागि चाहिँ यहाँसम्म मात्रै यातायातको साधन ल्याउने, हामीले पनि बाइक त्यहाँ राखेर अब पैदल हिँड्दैछौँ। यो बाटो चाहिँ तपाईँको ढुङ्गे साँगु हुँदै ताप्लेजुङ पुग्नेछ यो मोटरेबल रोड भने हामी चाहिँ यताबाट हिँडेर जाने छौँ। यहाँ जोरपोखरी बजारमा स्थानीयलाई सोधेअनुसार चाहिँ यो तरिकाको सिँढी बनाइदिएर खोपिङ पोखरीभन्दा उता लगेको छ अरे होइन। र यसको टार्गेट चाहिँ ठ्याक्कै सभा पोखरी पुर्याउने नै अरे अब एक सालभित्रमा। र सभा पोखरी जानलाई पनि सजिलो हुनेछ भन्ने हामीले बुझेका छौँ। यो कालो डाँडो कटेपछि नै त आउँदैन, ओ परको डाँडो कटेपछि सायद होला, त्यो डाँडा त उतै जानुपर्छ निकै। हामीले एउटा डाँडो मिल्के डाँडो क्रस गरिसकेका छौँ भने त्यो डाँडो होइन, त्यो पल्लो चाहिँ डाँडो, त्यो लास्टको डाँडोभन्दा यतापट्टिको बिचको डाँडोमा चाहिँ सायद खोपिङ पोखरी हो कि भन्ने चाहिँ अनुमान हाम्रो। दुनियाँको सबैभन्दा एक्सट्रिमली ब्युटिफुल ठाउँमा आइपुगेको छ हामी। चारैतिर गुराँस घारी छ, गुराँसै गुराँसको बोटहरू छ, ठाउँ ठाउँ नागीहरू छन्, पाखाहरू छन्, रुखहरू, वन जङ्गल केही नभएको ठाउँ, पट्यार लाग्दा पाखाहरू छन्। एकदमै दामी, एकदम मजा। एउटा गाडी घोडाको चाहिँ जो टाटा टुटु नभएको ठाउँ, एकदम सुनसान, बडा गजबको ठाउँ छ। यस्तो समय त्यस्तो ठाउँमा धेरै समय व्यतीत गरेपछि एक किसिमको पटार लाग्दो उकुसमुकुस हुन्छ भने त्यो अवस्थामा हामीले एक दिन भए पनि रेस्ट गर्न, यो ठाउँमा हाइकिङ गर्न, ट्रेकिङ गर्न र सुनसान वातावरण रम्न रमाउन यस्तो ठाउँको भ्रमण गर्नु चाहिँ आवश्यक हुन्छ है। हिमालय चुली त्यो पल्लोपट्टि ए है झुल्के घाम देखिन्छ, कहाँबाट हेरौँ मायालाई मैले एलै डाँडैले छेकिन्छ। हामीले चाहिँ यो ठाउँमा आजको दिनमा यो सिँढीमा स्नो पनि पायौँ है। हामी यो डाँडा पनि कटेर उतै जान्छौँ।
घनघोर जङ्गलभित्र यात्रा गरिरहेको आभास हुन्छ अहिले। अनकन्टार गुराँस घारीभित्र आएको अवस्था। आज हामी दुईजना मात्रै छौँ, काहीँ कतैबाट भालु आइहाल्यो भने हाम्रो अवस्था के होला?
यात्रा के अरे अरूले ट्रेकिङ गरेको भन्दा चाहिँ बहुत रहर लाग्ने कि, अनि आफूले यो हिँड्दै गरेपछि क्यामेरा अडाउन सकिँदैन नि गलेर खत्रक्कै हुँदा चाहिँ यो होइन रहेछ भने जस्तो हुने। जे होस् रमाइलो भइरहेछ, कहिले नआएको नयाँ ठाउँ, एकदम आनन्द भइरहेछ।
सिँढी चढ्न एकदमै गाह्रो भइरहेको अवस्था हो। तैपनि खोपिङ पोखरीको शक्तिले चाहिँ तानि नै रहेको छ भन्नु पऱ्यो। एउटा डाँडो कट्यो अर्को आइहाल्छ। अब त पुग्यो कि भनौँ, पुग्यो कि भनौँ, डेस्टिनेसन अझै टाढा छ। थाहा छैन। We are on one to this Khoping Pokhari. समय भएको छ दिनको 2 बजे। कति टाढा पुग्नुपर्छ अझै थाहा छैन, तर त्यो ठाउँ नपुगी फर्किने इच्छा छैन। त्यो ठाउँ पुगेर हामी फर्काउनु पनि छ, त्यसैले हामी अलिकति हतारमा पनि छौँ। त्यो परको डाँडो चाहिँ भरिसक्यो कट्नु नपऱ्यो भने हुन्थ्यो। त्यो डाँडो पनि कटेर फर्केर आउँदा हामीलाई धेरै नै अबेर हुनेछ, तर गइसक्यौँ। अब टर्च लाइट बालेर भए पनि फर्किने छौँ, पुग्ने चाहिँ छौँ। बाटो यस्तो तेर्सो छ, तर यहाँको यो पैदल मार्ग बनाएको ढाँचा संरचना अलिकति मन नपरेको अवस्था भयो। मैले दुई शब्द भन्न चाहेँ। अब यस्तो तेर्सो बाटोमा चाहिँ सर बरु ढुङ्गा ओछ्याइदिएको भए हुन्थ्यो। त्यहाँबाट खतरा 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 गर्दा उकालो भयो, अलिकति तेर्सो भयो, फेरि खतराको झार्यो। यही पाराको बाटो छ यो, जति पनि हामीले हिँड्यौँ यो पदमार्ग। अनि यो के पाराले बनाएको चाहिँ नि, त्यो उकालो चढ्दै फेरि अलिकति तेर्सो हुँदै फेरि खमराङ्ग तल झार्ने। हिँड्दा हिँड्दै एकदमै अत्यन्तै सुन्दर मनोमोहक थकाइ नै मेटाउने खालको भूगोल हामीले पायौँ। यो तल नागबेली हुँदै गएको सडक चाहिँ तपाईँ हामी ताप्लेजुङ पुग्न सक्छौँ। र त्यो तल यो चाहिँ साँगु बजार रहेको छ है, त्यो रातो रातो टिनहरू भएको ठाउँ। त्यहाँदेखि नै उतै जानुपर्छ ढुङ्गे साँगु हुनलाई। त्यो ढुङ्गे साँगुदेखि अझै तल झरिसकेपछि हामी तम्मर दोभान पुग्छौँ, जहाँबाट ताप्लेजुङ बजार फुङलिङ बजार नजिक छ। Such a nice and amazing road. यिनीहरू पिच रोड भएर माथिबाट ड्रोन क्यामेराले खिचिसकेपछि त मलाई चाहिँ स्विजरल्यान्ड, अस्ट्रेलिया, अमेरिका त्योभन्दा राम्रो ठाउँ त हाम्रै नेपालमा छ हौ।
हो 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 हो।
होइन, आज यो बाटोले सभा पोखरी नै पुऱ्याउँछ कि क्या हो हामीलाई। टाढा ठाउँबाट आउँदै हुनुहुन्छ भने चाहिँ लाइक बसन्तपुर मोडेसनसरी आउँदा पनि गुफा पोखरी बेलुका बास बस्ने हिसाबले आएर बिहान जुरुक्क उठेर त्यहाँबाट ड्राई फ्रुट लिएर पानी लिन नबिर्सिनु होला। ड्राई फ्रुट लिएर तपाईँ आउनुहोस्, आनन्दले थकाइ मार्दै मार्दै आएर पोखरीको मजा लिएर फर्केर बेलुका गुफा पोखरी बास बस्ने तरिकाले आउनुहोला। मलाई चाहिँ लाग्थ्यो गुफा पोखरी 2 घन्टा लाग्छ, 1 घन्टा इन्जोय गरेर 2 घन्टा फर्किँदा 5 घन्टा बिताएर म फेरि मोडे संसारी पुग्न सक्छु भन्ने उद्देश्यले आज हिँडेको थिएँ। तर जिन्दगीलाई धेरै तकलिफ हुँदो रहेछ, यो नगर्नु होला। बस्तीको नाम निशाना छैन, पाटी पौवा काहीँ देखिँदैन। बाटामा हेर्नुहोस्, हामीले चौरीदेखि केही पनि भेटेको छैनौँ अहिलेसम्म। मान्छेको मानव जीवनको यहाँ कल्पना छैन, गाह्रो रहेछ नि त। बुढापाकाले भने खोपिङ पोखरी छ त्यहाँ, गुफा पोखरीबाट हिँड्नेलाई 2 घन्टा लाग्छ भन्थे। हामी पनि हेरौँ न त, संसारलाई देखाउँ, तपाईँ साथीभाइहरूलाई देखाउँ भनेर जमर्को गऱ्यौँ। धेरै अगाडिको हाम्रो सल्लाह थियो यहाँ आउनलाई। फाइनल्ली आज सक्सेस चाहिँ भयो, तर फिलिङ भेरी डिफिकल्टी, टायर्डनेस। त्यसैले एउटा बेस्ट के हुने रहेछ भने गुफा पोखरी आएर बास बस्ने, त्यहाँबाट बिहानै हिँड्ने।
अनि यत्रो साह्रो ज्यानलाई रफ्तार पनि पर्दैन, समयमै हेरेर अवलोकन गरेर हामी गुफा पोखरी फर्किएर बास बस्न सक्छौँ। बट टुडे हामी गल्ती भयौँ। हामी अहिले ओह्रालो झर्ने क्रममा छौँ, काहीँ उकालो त काहीँ ओह्रालो। भरिसक्यो यो तल कता हौ, यो तल भए हुन्थ्यो पोखरी, नभए पनि त्यो चाहिँ धापमा भए हुन्थ्यो पोखरी। त्यो डाँडो पनि कट्नु पऱ्यो भने चाहिँ हाम्रो आजको यात्रा निकै कष्टकर हुन्छ। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटी के भएको। हल्का है गाइज। हामीले देख्न सक्छौँ यो बाटो बनाउँदाखेरि विभिन्न ठाउँमा क्याम्प खडा गरेर बनाएको रहेछ भन्ने कुरा चाहिँ यहाँ यो मालिङ्गाहरू बटारेर तिरपाल टाँगेर बनाएको रहेछ भन्ने कुरा चाहिँ यो भिडियो हेरेर पनि थाहा हुन्छ। सधैँ एक्लै हिँड्ने पूर्वेली राइडर आज एक्लै छैन, आज उसको साथमा भोलामान कार्की भाइ पनि छ। तपाईँहरू देख्दै हुनुहुन्छ, उहाँले मलाई फलो गरिरहनु भएको। उहाँको पनि युट्युब च्यानल छ रमाइलो तोमोदाची, युट्युबमा सर्च गरेर उहाँलाई नि कन्टेन्ट मन पऱ्यो भने फलो गर्न सक्नुहुन्छ है गाइज। हाम्रो जेन्टलम्यान उहाँ नै हो। चैतको महिना उराठै लाग्छ ए नि हौ डढेलो लागेर। हेर्नुहोस् साथीहरू, वन जङ्गल सखाप चाहिँ यसरी हुन्छ के। अब चाहिँ त्यो डाँडो भन्दा मुनि चाहिँ त्यो पोखरी होस् है, त्यो पारीको डाँडो नै कटेर जानु पऱ्यो भने त I have been energyless now. यति धेरै आइसकेँ, त्यो पोखरीमा नपुगिकन फर्किन पनि मनले पनि मान्दैन, उद्देश्यविहीन हिँडेको रहेछ भन्नुहुन्छ होला। पोखरी पुग्ने नै गन्तव्य छ, तर हिँड्दा हिँड्दा धेरै थकाइ लागिसक्यो। एकातिर घामको चपेटामा पर्यो, एकदमै न्यानो पारिलो घामले पोलिरहेको अवस्था पनि हो। पारिलो घाम भए पनि सिरिर चिसो बतासले यात्रालाई केही सहज चाहिँ बनाइदिएको छ। तर हाम्रो यात्रा कति टाढा हो, कहाँ पुगेर रोकिन्छ, कहिले भेटिन्छ खोपिङ पोखरी भन्ने कुराले चाहिँ अलिकति सताइरहेको छ। यो काला डाँडा मुनि चाहिँ खोपिङ पोखरी भए अत्यन्तै खुसी हुने अवस्था, त्यहाँबाट नि उता कटेर चाहिँ जानु पऱ्यो भने I cannot say you anything more. सङ्खुवासभाको मुडी शनिश्चरबाट हिँडेको हो, टुटे देउराली हुँदै पाँच पोखरी तिनजुरे हुँदै तेह्रथुम पनि टेक्यौँ हामीले, तेह्रथुम डिस्ट्रिक्ट पनि, सङ्खुवासभा पनि हुँदै ताप्लेजुङ डिस्ट्रिक्ट पनि टेक्यौँ। यी तिन जिल्ला टेकिसकेर पनि खोपिङ पोखरी आउँदैन, अत्यन्तै थकित मुद्रामा छौँ अहिले हामी, विरक्त चलिरहेको छ। यसैबिच ताप्लेजुङ जिल्लाको मैवा खोला गाउँपालिकामा साँगु र ढुङ्गे साँगु एरियाहरू पनि हेरौँ एकचोटि। यही थकानको दौरानमा आँखाको रमितले पनि हामीलाई केही शीतलता प्रदान गरिरहेको छ, केही थकानलाई कम गरिरहेको छ। ताप्लेजुङ जिल्लाको साँगु बजार ढुङ्गे साँगु हुँदै अब यो पारी के के गाविस हो, गाउँपालिका नगरपालिका I don't know, तपाईँहरूलाई थाहा भयो भन्नुहोला।
तर जति नै थकाइ लागे पनि हामीले भेट्नु छ गन्तव्य। र तलबाट आइरहेको चिसो हावा सररररररररले चाहिँ हामीलाई एक्स्ट्रा इनर्जी थपिदिइरहेको छ है। हार नमान्नु होला तपाईँहरू पनि। यता हेरौँ सङ्खुवासभा जिल्ला नुनढाकी पारी देखिरहेको मावादिन हुनसक्छ र सर घुमाएर घुमी ल्याउँदाखेरि हमिल्के डाँडा, मेन्छाम डाँडा र त्यहाँबाट पनि फर्केर हेर्दा ताप्लेजुङ जिल्लाको मैवा खोला गाउँपालिका गर्मी भएको अवस्था हो। यत्रो लेखामा पनि। उफ, आउँदै गर्दा यस्तो बिचमा बेरियर पनि भेटायौँ हामीले। सायद यो खर्केलीहरूले आफ्नो खर्क चिनो लगाएर राखेको होला, यहाँको गाईबस्तु उता नजाओस्, उताको गाईबस्तु यता नआओस् भनेर। अझै पनि गन्तव्यको टुङ्गो छैन, कहिले पाइन्छ, कहिले भेटिन्छ, कहाँ छ। तर हाम्रो यात्रा जारी छ। त्यहाँनिर सभा पोखरी जानेहरू बस बस्ने ठाउँ, पार्टी पनि रहिरहेछ। यो चाहिँ सबै गुराँसको रुख है। अनकन्टार जङ्गलभित्र पस्दाखेरि हामीलाई डर पनि महसुस भइरहेछ। भर्खरै मात्र तपाईँहरूले समाचारमा सुन्न देख्न सक्नुभयो भिडियोहरूमा, ताप्लेजुङ हस्पिटलभित्र भालु पसेको भने बजार त भालु पस्छ भने यो जङ्गलमा त 100% भालु बस्छ। अब यो समयमा हामी यहाँ जनसङ्ख्या मात्रै दुईजना छौँ। डरको आभास भइरहेछ। यहाँ त पहिरो पनि पो लडेछ त हौ। आमामा, तैपनि हिम्मत हारेको छैन। अझै पनि हामी खोपिङ पोखरी पुग्ने आशमै अगाडि पाइलाहरू लम्काइरहेका छौँ। हामी कहिले सुइसेला पार्दै वनजङ्गली जनावरलाई खेदाउँदैछौँ, हाम्रो बाटोबाट टाढो होइदेऊ भन्दै। अनि यही खालको सिस्टम चाहिँ हाम्रो सङ्खुवासभामा मात्रै छ कि क्या हो, अन्त कहीँ छैन। यो यस्तो तेर्सो बाटोलाई चाहिँ नि सिँढी चढाइ गर्दै थिएन, अलिकति तेर्सो, फेरि खतरा खसालो, फेरि उकालो, फेरि ओह्रालो भने के पारा हो यो। अब चाहिँ यहाँ पनि रहेन रहेछ भने चाहिँ एकचोटि ड्रोन लगाएर खोज्ने पोखरी। यत्रो टाढा भइसक्यो यार। आमामामामा, मलाई आश छ यही ठाउँ हुनुपर्छ खोपिङ पोखरी है। यहाँ पनि रहनेछ भन्दा त्यो पारीको कालो डाँडो काट्दा अझै हाम्रो चाहिँ मस्ती सक्यो त। अनि फेरि अरे अझै छैन कि क्या हो, भगवान् भरोसा। अब राति बास बस्नु पऱ्यो भने जम्मै पानी पनि एक बोतल ल्याएको थियो, नजिकै छ होला भनेर 75% खाइसक्यो पानी। अब एउटा बिस्कुट छ, त्यहाँदेखि दुईवटा चाउचाउ छ। हामीलाई पक्का समस्या आउँछ। सिसानाले फेल खायो गाइज, होइन रहेछ यहाँ। हे खोपिङ, तिमी कहाँ छेउ, नजिक आइदेऊ न। अझै छाँटकाटै पो छैन त हौ। लामो समयपछिको पट्यार लाग्दो हिँडाइपछि पनि पोखरी पत्ता नलागेपछि ड्रोनको मद्दतबाट खोज्ने निर्णय गरी अगाडि बढ्ने निधो गर्यौँ। ल है, फाइनल्ली हाम्रो टार्गेट हाम्रो निशाना आइसकेको छ। जय खोपिङ पोखरी। ल
पानी राम्रो थियो नि,
ल तेरिका यार, देख्दा त सानो देखिन्थ्यो, ठुल्ठुलो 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 हुँदै होइन।
लुटेको जत्रो नि।
ल यस्तो सास्ती, यस्तो दुःख कष्ट खेपेर आइयो, अझै मजा फुल देख्दा। ल ल पुरै देख्दा। जय माता।
औ त्यो पर
फाइनल्ली हाम्रो ड्रिम आइपुगेको छ है, सफल भयो। अब एकचोटि सर राउन्ड लगाइन्छ। अहिलेको स्थितिमा हामीले भन्नुपर्दा चाहिँ गुफा पोखरी भन्दा पनि धेरै पानी रहेछ क्या यहाँ। ल हामी 11:30 बजी हिँडेको थियौँ, 2:34 यो पोखरीमा आइपुग्यो। हामीलाई चाहिँ भिडियो खिच्दै गर्दाखेरि चाहिँ नि होइन, थकाइ मार्दै अब अलिकति हाम्रो हिँड्ने बानी पनि थोरै थियो, त्यही कारणले गर्दाखेरि हामीलाई 3 घन्टा लाग्यो। तर तपाईँहरू फटाफट हिँड्नुहुन्छ, गाउँको मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँ 2 घन्टामै 100% आइपुग्न सक्नुहुन्छ। ल है गाइज, this is Khoping पोखरी है। ध्वजा टक्क मान्छेहरूले चाहिँ टक्क होइन फरफर फरफर गरिरहेछ, दामी। यहाँ पर्खाल लगाइदिएको रहेछ चटक्कसँगले है। यही पोखरीको चाहिँ सेरोफेरोमा राखेर म तपाईँहरूसँग बिदा माग्दैछु। अब हामीले गुफा पोखरी पुग्नुपर्ने हुन्छ। समय भइसकेको छ 3 बजे, अपराह्नको 3 बजेभन्दा ज्यादा। र यो पोखरीमा आउँदाखेरि चाहिँ तपाईँहरूले गुफा पोखरीमा बास बसेर आउनु हुन अनुरोध गर्दछु, किनभने हम्मे हम्मे पर्दो रहेछ आइपुगेर फेरि जानलाई।
होइन, बिहानै आउँदा हुन्छ।
र अब हामीलाई चाहिँ नयाँ पनि भएर कहाँ छ होला, कहिले पुगिन्छ होला र कति समय लाग्ने हो, बेलुका फर्किनु पर्नेछ भनेर त्यो एउटा अननोन खालको डर थियो। त्यसले गर्दा पनि हामीलाई चाहिँ अलिक बिच बाटोमा आउँदा समस्या भयो। हिँड्ने मान्छे तपाईँहरू 1.5 घन्टादेखि 2 घन्टामा आइपुग्न सक्नुहुन्छ भने बिस्तारै आउँदै गर्दा भिडियो नखिचिकन आउँदा चाहिँ 2.5 घन्टामा मजाले आइपुगिन्छ। हामी चाहिँ भिडियोहरू खिच्दै आउँदाखेरि ढिलो भयो। त्यसैले तपाईँलाई घर पसलमा बसिरहँदाखेरि, क्राउडको एरियामा बसिरहँदाखेरि एक दिन दुई दिन समय निकालेर यसरी रिफ्रेसमेन्ट हुन चाहनुहुन्छ भने यो गन्तव्य, यो खोपिङ पोखरी चाहिँ बेस्ट हुनसक्छ भन्ने हाम्रो बुझाइ छ।